सम्पूर्णमा नमस्कार। म हुँ दीपक ढुङ्गाना। विश्वज्योति माध्यमिक विद्यालयबाट विद्यार्थीहरूको सिकाइ क्रियाकलापमा सहजीकरण गर्ने उद्देश्यका साथ तपाईहरू सामु उपस्थित भएको छु। अघिल्लो कक्षामा जस्तै आज पनि म विद्यार्थीहरूको सामु कक्षा 9 को नेपाली किताब अन्तर्गत भूतकाललाई लिएर प्रस्तुत भएको छु। हामी भूतकालको सामान्य भूत अघिल्लो कक्षामा गरिसकेका थियौँ। आज त्यसै भूतकालको अभ्यस्त भूतमा रहेर हामी छलफल गर्नेछौँ, चर्चा गर्नेछौँ र पछिल्लो कक्षाहरूमा भूतकालको अन्य पक्षहरूमा हामी छलफल गर्नेछौँ भन्ने कुरा राख्दै म अभ्यस्त भूतकालको बारेमा चर्चा गर्न चाहन्छु। अभ्यस्त भूतको क्रियापदले के बुझाउँछ त भने पहिला एकदम बानी परेको तर आज भोलि गर्न छाडेको भन्ने अर्थ जुन क्रियापदले दिन्छ त्यस्तो क्रियापदलाई हामी अभ्यस्त भूतको क्रियापद हो भनेर बुझ्ने गर्छौँ। जस्तै मैले यहाँ लेखेँ, जस्तै कस्तो भने म सानोमा राम्रो पढ्थेँ, म सानोमा राम्रो पढ्थेँ भन्यो। यो क्रियापदले के बुझाउँछ भने सानोमा राम्रो पढ्थ्यो भन्ने अर्थ आउँछ। त्यस्तै गरी हामी पढ्थ्यौँ अथवा मैले सानोमा अक्षर राम्रो लेख्थेँ भन्दाखेरि पहिला लेख्ने गरेको, बानी परेको भन्ने किसिमको पहिला अभ्यस्त भन्नुको अर्थ नै, यो शब्दको अर्थ नै के हुन्छ भने बानी पर्नु भन्ने हुन्छ। यो अभ्यस्त भन्ने शब्दको अर्थ नै बानी पर्नु, बारम्बारको अभ्यास भन्ने अर्थ आउँछ। तसर्थ आज हामी अभ्यस्त भूतकालको क्रियापद कसरी छुट्याउने, यसलाई कसरी पहिचान गर्ने भन्ने सन्दर्भमा चर्चा गर्दैछौँ। विद्यार्थी भाइ बहिनीहरू, जस्तै म भन्ने कर्ता आयो, जस्तै मैले यहाँ लेखेको हेर्नुहोस्, भनेको सुन्नुहोस्, म भन्ने कर्ता हो, हामी भनेको पनि कर्ता हो, तिमी भनेको पनि कर्ता हो, त भनेको पनि कर्ता हो, राम, ऊ, सीता, उनी, उनीहरू, आमा, तपाईँ, यिनीहरू कर्ताहरू हुन्। यी कर्ताहरू बाहेक हो, यिनीहरू जुन छन् तिनीहरू कर्ताहरू बाहेक अभ्यस्त भूतमा प्रश्न सोध्ने गर्दैन। प्रिय विद्यार्थी भाइ बहिनीहरू, प्रिय विद्यार्थी भाइ बहिनीहरूलाई म के अनुरोध गर्छु भने यो अभ्यस्त भूतकाल पढिसकेपछि कस्ता प्रश्नहरू समाधान गर्न सक्छौँ अथवा कस्तो प्रश्न परीक्षाहरूमा आउने गर्छ भन्ने कुरा जानकारी म गराउन चाहन्छु। प्रिय विद्यार्थी भाइ बहिनीहरूलाई मैले के भन्न चाहेँ भने कोष्ठकमा परीक्षामा प्रश्न यस्तो किसिमका आउने गर्छ र यस्ता किसिमका प्रश्नहरूको उत्तर हामीले यो लेखेपछि यो पढेपछि मिलाउन सक्छौँ। जस्तै यस्तो प्रश्न आउन सक्छ, कोष्ठकमा दिएका सङ्केतका आधारमा खाली ठाउँ भर्नुहोस् भन्यो। जस्तै क तिमी घरमा डट डट बस अभ्यस्त भूत, यो खाली ठाउँमा भर्न सक्ने हामी यो पढिसकेपछि हुन्छौँ। हामी खाना डट डट खा अभ्यस्त भूत, उसले किताब डट डट पढ अभ्यस्त भूत। यस्तो किसिमको प्रश्न, नमुना प्रश्नहरूको उत्तर हामीले यहाँ यो पढिसकेपछि मिलाउन सक्छौँ। त्यसका लागि आधार वस्तु, मूल वस्तु भनेको यो हामीले बोल्न जान्छौँ तर लेख्दाखेरि बिग्रन्छ। तसर्थ मैले एउटा एउटा कर्ताको यसरी प्रस्तुत गरेको छु। म भन्ने कर्ता आयो भने धातु प्लस थिए हुन्छ। लेख्नुहोस्, म भन्ने कर्ता आयो भने धातु प्लस थिए हुने गर्छ। थिएको माथि चन्द्रबिन्दु लगाउनुहोस्, यो नभुल्नुहोस् है। हामी कर्ता छ भने धातु प्लस थ्यौँ हुन्छ। थ्यौँ, यहाँ यौँ लेखेँ, त्यसको माथि चन्द्रबिन्दु दिँदा थ्यौँ भयो हामीमा। 3 नम्बरमा हेर्नुहोस्, तिमी कर्ता भयो भने धातु प्लस थ्यौ भयो। थ्यौ, यो र यसमा के फरक छ भने यहाँ हामीमा चन्द्रबिन्दु छ, तिमीमा चन्द्रबिन्दु छैन। यो एकदम ख्याल गर्नुस्, यसमा धेरै झुक्किने गर्नुहुन्छ। त भन्ने कर्ता आयो भने धातु प्लस थिस। यहाँ धेरैले बिगारी राखेको पनि मैले पाएको छु। यसलाई कतिले त यहाँ थिइस भनेर लेखेको पनि पाउँछु म, त्यसरी लेख्ने होइन। कसरी लेख्ने हो त भन्दाखेरि मैले यहाँ थिस भनेर लेख्ने हो, थिस भनेर लेख्ने होइन। अब राम ऊ भन्ने कर्ता आयो भने यहाँनिर रामको ठाउँमा मैले बताउन खोजेको कुरा के छ भने पुल्लिङ्ग बुझाउने, एक वचन बुझाउने कर्ता आयो भने हरि आउला, कृष्ण आउला, रमेश आउला, श्याम आउला, त्यस्तो किसिमको कर्ता आयो भने धातुमा थियो लगाउने, धातुपछि थियो भन्ने प्रत्यय लगाउनु पर्छ। विद्यार्थी भाइ बहिनीहरूलाई थाहा छ, योभन्दा अघिल्लो कक्षामा मैले चर्चा गरेको थिएँ धातु भनेको के हो त भने मैले त्यतिखेर पनि भने, फेरि अहिले भन्दैछु, खानु, जानु इत्यादिमा नु हटाएर जति बाँकी रहन्छ त्यसलाई धातु भनिन्छ है। अब 6 नम्बरमा जानुस्, सीता उनी। यहाँ मैले सीता लेखेँ। सीता भनेको स्त्रीलिङ्ग बुझाउने, एक वचन बुझाउने के हो? कर्ता हो। त्यसको ठाउँमा तपाईहरूले सीताको ठाउँमा रिता, रिताको ठाउँमा गीता अथवा स्त्रीलिङ्ग बुझाउने, एक वचन बुझाउने कर्ताहरू के गर्न सक्नुहुनेछ? राख्न सक्नुहुन्छ। अब त्यसै गरी सीता उनी छ भने धातु प्लस थिन लेख्ने, उनीहरू भनेको बहुवचन बुझाउने। यहाँनिर हेर्नुहोस्, उनीहरू भनेको जस्तै विद्यार्थीहरू भन्यो, साथीहरू भन्यो भने यस्तो किसिमको राख्ने। आमा तपाईँ भन्यो, आमा तपाईँ भन्यो भने धातु प्लस नु हुन्थ्यो भन्ने प्रत्यय लगाउने। यो आमा तपाईँ हरू भनेर राखे पनि यहाँनिर धातु प्लस नु हुन्थ्यो नै हुन्छ। प्रिय विद्यार्थी भाइ बहिनीहरू, यो भयो। यस किसिमको प्रश्नहरू परीक्षामा आउन सक्छन्। यी कर्ताहरू राखेर योभन्दा बाहिरबाट कर्ताहरू राख्न मिल्दैन, कुरा बुझ्नुभयो। अब यसलाई हामीले यो त जान्यौँ, तर यसलाई त्यस्तो खाली ठाउँमा कसरी भर्ने हो त? अब यहाँ मैले भन्दैछु, यहाँनिर हेर्नुहोस् है, जस्तै मैले बस धातु दिएँ, थाहा छ है, बस धातु दिएँ भने अब जस्तै प्रश्न आयो, मानौँ म डट डट धातु बस आयो भने के लेख्नुपर्छ त भन्दा यहाँ हेर्नुहोस् ल, बस धातुको मैले यहाँ म छ भने म भन्ने प्रश्न सोध्यो भने कसरी लेख्ने त? बस धातु भयो, यस्तो बसलाई यहाँ लेख्दाखेरि यसरी पातलो छ, यसरी लेख्ने गरिन्छ, यो ख्याल गर्नुहोस्। यो थिएँ भन्ने प्रत्यय भयो, यो थिएँ भन्ने प्रत्ययलाई यहाँ जस्ताको तस्तै सारे मैले बस्थेँ भनेर यसरी लेख्नु पर्यो। म भन्ने आयो भने बस्थेँ, हामी आयो भने ल मानौँ बस्ने धातु भयो, बस थियौँ। हेर्नुहोस् है, बस थियौँ, हामी आयो भने बस थ्यौ भएछ। यहाँ हामी के हुने भयो? बस थ्यौँ, यसरी लेख्नुहोस् है, यसरी लेख्नुहोस्। तिमी भयो भने बस थ्यौ, तिमी भयो भने बस थ्यौ, यसरी लेख्नुपर्छ। त भन्ने कर्ता आयो भने के हुन्छ त भने बस थिइस्, बस थिइस्। त भन्ने आयो भने त बस थिइस्। राम अथवा ऊ आयो भने बस थियो, बस थियो। सीता अथवा उनी भन्ने आयो भने के हुने भयो? बस थिइन् हुने भयो। उनीहरू भन्ने कर्ता आयो, मानौँ बस धातु आयो भने के हुन्छ होला? अनुमान गर्नुभयो होइन, उनीहरू बस्थे। आमा तपाईँ आयो भने अथवा कुनै उच्च आदर एक वचन वा बहुवचन जे आए पनि के हुन्थ्यो? हेर्नुहोस्, धातु के हो? बस हो, बस लेखेँ मैले है। अब यो प्रत्यय के हो? धातु प्लस हामीले के जोडेका छौँ? नु हुन्थ्यो हुन्छ भनेपछि नु हुन्थ्यो जस्ताको तस्तै सार्नुहोस्। धातु पछि यी प्रत्ययहरू जस्ता तस्तै सार्नुभयो भने हामीले यो उत्तरहरू लेख्न सक्ने हुन्छौँ। कुरा बुझ्नुभयो? फेरि मैले एकचोटि भने यी प्रत्ययहरूलाई लेख्न र पढ्न नछुटाउनुहोस्। हामीले यो चाहिँ के गर्छौँ, मिलाउन अवश्य सक्छौँ। विद्यार्थी भाइ बहिनीहरू, कुरा बुझ्नुभयो? जस्तै अब मैले यतातिर लगेँ विद्यार्थी भाइ बहिनीहरूलाई, जस्तै यहाँनिर हेर्नुहोस् कोष्ठकमा। अब यहाँनिर कुरा बुझ्नु भएको छ नि, तिमी भन्ने कर्ता आयो भने कुन प्रत्यय राख्नुपर्छ, हामी भन्ने आए कुन प्रत्यय राख्नुपर्छ, उसले भन्ने कर्ता आए कुन प्रत्यय राख्नुपर्छ भन्ने कुराहरू मैले यहाँ उल्लेख गरेँ। यो कुराहरूलाई एकदम ध्यान दिएर हामीले त्यो खाली ठाउँमा भर्न सक्छौँ पक्कै पनि। यहाँ हेर्नुहोस् है त, कोष्ठकमा दिएका सङ्केतका आधारमा खाली ठाउँ भर्नुहोस् भन्यो हो। यसरी प्रश्न आयो। अब हेर्नुहोस् यहाँ, जस्तै तपाईहरूलाई प्रश्न सोध्यो मानौ, तिमी घरमा डट डट बस धातु अभ्यस्त भूत यो भन्यो भने यहाँ तिमी भन्ने कर्ता आयो हो। यो कुरा एकदम कर्ता चाहिँ कुन होला भनेर एकदम ख्याल गर्नुहोस्। तिमी भन्ने कर्ता आयो, तिमी भन्ने कर्ता आएपछि तपाईहरूले अघि भनेको पढेकोमा जानुहोस्, सम्झनुहोस्। र मैले यहाँ बोर्डमा देखाउन खोज्दैछु, तिमी भन्ने कर्ता हो कि होइन, त्यहाँ ट्याक्क मिल्यो। तिमी भन्ने कर्ता आए के हुन्छ, धातु प्लस थ्यौ हुन्छ भन्यो। अब धातु के हो त? धातु त यहाँ प्रश्नमै आउँछ, यहाँ यसरी दिएको छ नि, यो चाहिँ धातु हो, यो प्रश्नमा नै सोध्ने गर्छ। यो बस लेख्नुहोस्। ल हेर्नुहोस् है, मैले यहाँ उत्तर मिलाइदिएँ, बस यसरी लेखियो यहाँनिर। अब यहाँ तिमीमा के छ? थ्यौ छ, तिमीमा थ्यौ छ। यो प्रत्यय लगाएर धातु त बस लेखिसकियो, अब यो थ्यौ प्रत्यय लगाएर त्यहाँ लगेर जोडिदिनुहोस्। जोडिदिएपछि के हुने भयो? उत्तर मिल्ने भयो। कुरा बुझ्नुभयो? तिमी घरमा बस्थ्यौ, केही अनौठो चिज गरिएको छ हामी छैनौँ। तसर्थ यहाँनिर भाइ बहिनीहरूले के बढी ख्याल गर्नु पर्यो भने कुन कर्तामा कुन प्रत्यय लाग्छ, त्यसलाई कसरी लेखिन्छ भन्ने कुरा चाहिँ एकदम यकिन हुन पर्यो। प्रिय विद्यार्थी भाइ बहिनीहरू, हामी खाना, अर्को प्रश्न छ यहाँ, अर्को प्रश्न मैले यहाँ लेखेँ, हामी खाना डट डट खा अभ्यस्त भूत। अब यहाँ जानुहोस्, अघि हामीले पढेको कर्ता हामी आए कुन प्रत्यय हुन्छ भन्दाखेरि यहाँ हेर्नुहोस् त, कर्ता हामी आए थ्यौँ प्रत्यय हुन्छ हो। अब यहाँ जानुहोस्, त्यही प्रत्यय मिलाउनुहोस्। हामी भन्ने कर्ता आयो, यहाँनिर थ्यौ प्रत्यय लाग्यो, थ्यौ प्रत्यय लागेपछि धातु के छ? खा भयो, खा थ्यौँ। विद्यार्थी भाइ बहिनीलाई लाग्न सक्छ सरले त के त खा पछि थ्यौँ मात्रै प्रत्यय लाग्छ, धातुमा थ्यौँ प्रत्यय लाग्ने हो, तर यो न कसरी आयो भन्दाखेरि हामी बोलीचालीमा के गर्दैनौँ, खान खा थ्यौँ भनिँदैन, बोलीचालीलाई पनि भाषा हो, एकदम ख्याल गर्नुपर्छ। तसर्थ यो प्रत्यय मात्रैलाई बढी ध्यान दिनुपर्छ, खान थ्यौँ हुन्छ, यो कुरा बुझ्नुभयो है। अब हेर्नुहोस् अर्को उसले भन्ने प्रश्न छ, उसले भन्ने कर्ता छ। हेर्नुहोस् त, उसले ऊ भन्नु उसले भन्नु उस्तै हो, त्यसमा के हुने भयो? धातु के छ? पढ छ, पढ प्लस थियो गराउँदा के हुन्छ? यहाँ हेर्नुहोस् है त, पढ प्लस थियो गराउँदा पढ्थ्यो भयो हो। यसरी हामीले के गर्न सक्ने भयौँ? अभ्यस्त भूतकाल परिवर्तन गर्न सक्ने भयौँ। यो परिवर्तन गर्न सक्ने कसरी हुन्छौँ भने यी प्रत्ययहरू र कर्ताहरूको स्मरण भए मात्र हामीले गर्न सक्छौँ। प्रिय विद्यार्थी भाइ बहिनीहरू, यसलाई एकदम स्मरण गर्नुहोस्, यसलाई पुनरावृत्ति गर्नुपर्छ। तसर्थ भाइ बहिनीहरूलाई पुनरावृत्तिको लागि यसै विद्यालयको फेसबुक पेज तथा कक्षाको पेजमा मैले गृह कार्यको रूपमा विद्यार्थीहरूलाई त्यहाँ प्रस्तुत गर्नेछु। र यति भन्दै सबै स्वस्थ रहनुहोस्, सबै मस्त रहनुहोस् भन्दै म यो कक्षाबाट अहिले अस्त हुन चाहन्छु। धन्यवाद, नमस्कार।